नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै फिट एन्ड फाइन छु होइन। अब आज चाहिँ अब म बाइक सर्भिसिङ गर्न जानु लागेको। अस्ति उता राइड पनि हान्यो, त्यही माथि अनि पोखरा पनि गयो आयो, अफरोड पनि त्यो राइड गएको पनि अफरोड प्याट्याट्या हालिदिए। पोखरा जाने बाटो पनि त्यही हो, मेन हाइवेको बाटो त्यस्तै खत्तम थियो होइन। त्यो माथि बाइक पनि लो दौडिसक्यो, 1900 दौडिसक्यो। अब चाहिँ म सर्भिसिङ गर्न जानु लागेको त्यही स्वयम्भूमा अस्ति नै गाठामा। ल अब त अहिले 1 बज्न आइसक्यो होला। म चाहिँ अब बाइक सर्भिसिङ गर्न जान्छु ट्याक्क। अब आज बाइकमा के कति खर्च सर्च आउँछ होइन, म तपाईँलाई भिडियोमा देखाइहाल्छु, भिडियो हेर्दै गर्नु होइन। अब अहिले धेरै ढिला नगरौँ, बाहिर घाम पनि चर्किरह, अल्छी लागिरह, राइड जानु सर्भिसिङ गर्न जाने न तै पनि के गर्ने, अब जानै पऱ्यो होइन, सर्भिसिङ गर्नै पऱ्यो, बाइक दौडाउनै पऱ्यो। ल अब एकैचोटि बाइक भिडमा अहिले
ल बाइक यहाँ चाहिँ चिटिक्कै म चाहिँ आयो, अलिकति बाङ्गो भएको थियो कि यसलाई सेट गर्दा गर्दै टाइम लाग्यो हल्का। बाइक पनि फोहोरै पर्छ, अब अहिले सर्भिसिङ गरेर धुनुपर्छ। त्यहाँ अब म चाहिँ वसुन्धरा गएर तेन्जिङलाई लिएर जानुपर्छ। यस्तो छ है बाइक हिलो हिलो, ठिकै छ। घरबाट चल्दै छान्दिएको। आया आया, यहाँ बाटो फेरि बाटो यही बाटोले गर्दा क्या मेरो यो बाइक पनि फोहोर भएको बाइक नि। अब त्यही छिटै बन्ला जस्तो छ यो बाटो पनि, यो बाटो बनेपछि त ढुक्क हुन्छ। यो बाटो नबन्जेल मेरो बाइक जति धोयो नि फोहोर भएको भइगर्छ, यस्तो छ नि। अब चाहिँ म वसुन्धरा जान्छु, तेन्जिङलाई लिएर जान्छु। छट बोके छट, त्यो मुलाको नि काम छैन, मेरो नि काम छैन, यत्तिकै बस्नु भन्दा यही नि यसो दुईजना गइदिउँ, टाइम पास हुन्छ। मलाई साथी नि हुन्छ, त्यसले पनि टाइम पास हुन्छ होइन दुईजनालाई भनेर अनि हिँडिदिनु लाग्यो। अब त्यसलाई लिएर जानुपर्छ। यो क्यामेरा मात्रै एउटा फाइदा क्या, टक्कै यहाँ होइन मोबाइलमा कनेक्ट गरेर हेर्नु मिल्छ क्या, क्यामेरा एङ्गल कतिको भए भएन भनेर। अहिले ट्याक्कै भइरह, अहिले घामले गर्दा देखाएको छैन होला सायद, तर मैले देखिरहेको छु क्या क्यामेरा एङ्गल ट्याक्कै सेट गरेर मिल्छ क्या, कतिकोमा मिलाउने तल माथि। मतलब अहिले क्यामेराले जे रेकर्ड भयो त्यो सबै यहाँ देखिन्छ क्या, कतिको एङ्गल भए दायाँ बायाँ तल माथि होइन, सबै क्यामेराबाट जुन भ्यू देखियो त्यो सरलक्कै यहाँ हेरेर मिल्छ क्या। हेरी पनि रहेको छु मैले। तर यो घाम परेर नदेखिया हो अहिले चाहिँ। अब त्यो गोप्रो सोझो पार्नु पऱ्यो, मैले तल फर्काएको थिएँ, अब त ट्याक्क माथि फर्काएर लिएर हिँड्छु म। यस्तो घाम चर्किएन बाहिर, अनि अलिअलि होला घाम चर्क्यो नि, पाल गर्मी छ। मैले त्यो पातलो हुडी लगाएको छु, टी सर्ट मात्रै लाएर हिँड्यो भने त घामले कालै भइहाल्छ, ओइमा आएर टाउनु पर्छ धुँडा, त्यही भएर पातलो हो भने हुडी चाहिँ लाउनै पर्छ। यो त्यो हलुको छ क्या यो हुडी चाहिँ, पातलो नरम छ, अनि कता बाहिरबाट ल्याइदियो क्या अरे, शीतल छ। ओ ड्युक 200 नयाँ अहिलेको एलइडी डिस्प्ले भएको। आज त मैले एयरफोर्स लगाएर आएको छु, व्हाइट एयरफोर्स। म त त्यस्तै हो, यताउति हिँड्दाखेरि जुत्ता लाउँदैन क्या, त्यो क्रक्स छ नि त, अनि त्यही लाएर हुन्छ, त्यो सजिलो पनि ख्यास घुसार्यो जुत्ता जस्तो पनि भइहाल्छ, त्यही लाएर हिँड्थ्यो। अब अहिले त यसो पनि लगाइदिउँ न होइन, कति वर्ष भइसक्यो जुत्ता किनेर आएको, यत्तिकै भयो, अनि यसो लगाइदिनु पऱ्यो भनेर अनि लगाइदिएको। ओ ओ ओ स्नेक स्नेक गाडी पनि बाबालाई, तर यत्रका बाबाले म चाहिँ गाडी भएर त्यसरी चलाउने हो। बाइकको अलिअलि दौडाउनु मिल्छ म्या होइन, गाडी नि कहाँ त्यसरी हल्लाएर हुन्छ नि। भाटभटेनी छिर्यो भने शीतल हुन्छ केटा, गर्मी महिनामा त एसी सेसी चल्छ, आनन्द हुन्छ म्या। पहिला पहिला उतातिर त्यो बिएमडब्लु, पहिला पहिला उता चाहिँ के अरे वीरगन्जतिर, वीरगन्ज चितवनतिर भाटभटेनी खोल्दा मान्छेहरू त्यत्तिकै जान्थ्यो भन्थ्यो गर्मी महिनामा के एसीको लागि क्या, भित्र गएर बसिरहने क्या। कम बाटो बाटो छ नेपालीहरू, के गर्छ म्या त। कतिको वर्ल्ड कप चल्ला केटा हो, मैले यो भिडियो हाल्दा त वर्ल्ड कपै सकिन्छ होला सायद यार। ठ्याक्क मैले चाहिँ आज यो हिजो जर्मनीको हेरेको थिएँ, जर्मनी खै त एउटा कुन चाहिँ कन्ट्रीको, जर्मनीले 7 हानेको थियो यार त्यो दिनको। ल यो भिडियो होइन अब कहिले आउँछ भन्ने कुरो अब तपाईँहरू आफै सोच गर्नु है। मसँग भिडियोहरू पहिला पहिला पनि छ क्या टन्नै, अनि म डेली हाल्दिनँ नि त भिडियो, 2 दिन 3 दिन ग्याप राखेर हाल्छु, अनि भिडियोहरू भइरहन्छ क्या, त्यही भएर अलि लेट हुन्छ मेरो भिडियो आउन चाहिँ। यसो गरिमा अलिअलि सपिङ हान्नु थियो अन्त छ टन्नै, तैपनि अब मेरो फेरि कपडा जुत्ताहरू यति जतन हुन्छ, म एकदम माया गरेर लाउँछु क्या। अनि 3-4 वर्षसम्म हुन्छ क्या एउटै लुगा नयाँ हुन्छ मेरो, 3-4 वर्षसम्म पनि एकदम जतन गर्छु क्या म कपडाहरूको। अनि त्यही भएर कपडै कपडा छ, धेरै किन्ने पनि लाग्दैन। आजकल मैले 1.5 वर्ष जति भयो कपडा नकिनेको, नत्र त पहिला त किने किने हो, यति किन्थेँ मैले पहिला। मैले किन रोक्या बाइक थाहा, यसरी ट्र्याक्सन कन्ट्रोल अफ गरेर यसरी सानो हुली हानिदिउँ न अब, किनकि अब अहिले सर्भिसिङ गर्न जानु पनि छैन, सर्भिसिङ गरेपछि फेरि हान्नु मालाइहाल्छ। ट्र्याक्सन अन मात्रै हान्नु न क्या। कता कताको तार छिन्छ अरे ट्र्याक्सनको तारहरू, अनि ऊ यहाँनिर हानिदिनु पऱ्यो हुली एउटा सानो, ट्राई गरिदिनु पऱ्यो, आउँदैन हुली हानि यही हानि यही बम्परमा पारेर हान्ने भाइ, थोरै त भएको थियो। तपाईँहरू म देखाइदिइहाल्छु ल, यसरी हेर्नु मिल्छ कि अघि मैले भनेको थिएँ नि यो क्यामेराको एङ्गल सबै देखाउँछ भनेर। ट्याक्क डिजेआई माइक खोल्यो, कनेक्ट गऱ्यो, छिर्छ होइन, छिर्छ होला। यसरी सर्लक्क देखिरह नि कति एङ्गल के भनेर। अहिले ठ्याक्क मेरो यो क्यामेरा उल्टो छ, त्यही भएर नदेखिया हो, अन्त सर्लक्क देखिन्छ क्या। एउटा हुली ट्राई गरिदिउँ है, हुली ट्राई गरिदिनु पऱ्यो है त। अहिले त हल्का जम्प हानिदिएँ। अब चाहिँ मैले क्यामेरा ठाडो पारेँ यसरी, ऐनासम्म घोप्टो पारेको थिएँ हिजो अस्तिसम्म, अब चाहिँ ठाडो पार्नु पऱ्यो क्या। यसरी यहाँ राखेर हेर्न मिल्छ, अनि त्यही भएर यहाँ राखेर मिलाउनु पऱ्यो क्या एङ्गल। अनि किन त्यो घोप्टो पार्नु पऱ्यो भने, घोप्टो पाऱ्यो भने तलको एङ्गल अलिक राम्रो आउँछ भनेर क्या मैले बेटर। तर पनि ठिकै छ, अलिकति तल भयो क्या हो क्यामेरा एङ्गल, अलिकति माथि गर्नु पऱ्यो है, यत्तिको ठिक छ होला है, ठिक छ नि त यो एङ्गल, ठिक होला ल। अहिले त्यतिर त उडेको थियो नागरिक चोक रे, पब्लिक चोक हो, नागरिक भने नै पब्लिक होइन र। ल यो एङ्गल बेटर छ, बेटर। कस्तो घाम लाग्यो म्या, क्याप लगाउने लाग्यो यहाँ साइडमा, डर लाग्छ कालै होला फेरि म्या। भात त खाइस्?
बल्ल शीतल भयो झन् नुहाएको आनन्द हुन्छ।
अँ मैले हिजो बेलुका नुहाइदिएँ यहाँ बल खेलेर गएर।
म त अहिले टाउको मात्रै नुहाएको, हिजै नुहाएँ बिहान। के अरे अनि पसिनै पसिना भएको थियो।
ए त्यही भएर यो गाडी किन रङ्गी चङ्गी छ त इन्डियाको गाडी रहेछ, अनि वेस्ट बेङ्गलोरको रहेछ, WB। Obey the traffic rules. ए
यस्तोको भरोसा यस्तो कुरा
अँ मलाई यस्तोमा डर लाग्छ मैले।
ढ्याक्क लगाएर पुग्यो भने फेरि
अझ तिमीलाई रडहरू हाल्छ नि मान्छेले, रड बाँस क्या कस्तो म्या त डेन्जर हो नि मलाई।
अँ त्यो झन् डर लाग्छ।
तैँले यसो हाल्थ्यौ बोकिस् ब्याग जमानामा, हामीले पनि बवाल बोक्थ्यो गाउँमा हुँदा।
अँ चल
हामी नि सुरु होला गाउँमा जमाना।
ए आज ब्यागै बोकेन मैले, के नबोके के नबोके जस्तो भयो मलाई। रेनकोटै बोक्नु बिर्सेँ, रेनकोट हो।
म नि इन्ड्राइभ त हो नि, मान्छेले मलाई त्यही सोचिरह होला है, ड्राइभ गर्दै हिँड्ने केटो क्यामेरा हालेर भन्ने होला। यो क्या यो डुक 200 किनौँ किनौँ जस्तो लाग्थ्यो मैले पनि पहिला अस्ति, यो नकिनिकन दामी लाग्थ्यो मलाई, सेक्सी लाग्थ्यो यार, राम्रो छ नि हेर्नु यो डुक अहिले आएको नयाँ ड्युक त अल टाइम फेभरेट बाइक हो नि मेरो। एभेन्जर त है करनै खानु खोज्छ त एभेन्जर, यता स्लिप चाहिँ हुन्छ नि लड्छ नि।
ढल्काएर हिँड्यो।
यो डुक सेक्सी छ क्या।
अनि तैँले आजकल सर्भिसिङ त्यहाँ सामकोसीतिर यताउति गर्दैन?
अँ सोरुममै हो क्या आजकल यो बाइक त।
सोरुममै गएको गर्छु क्या, नयाँ नयाँ छ बाइक। अनि
कहाँ हो?
त्यहाँ अगाडि सब यहाँ खेल्ला तास। के यो पनि फुटसल हो क्या? के हो?
कस्तो ठाउँमा हो सोरुम?
है है खाली खाली नै रहेछ, चाँडै हुन्छ होला। के छ दाइ, सर्भिसिङ हान्नु पऱ्यो? सर्भिसिङ मात्र दाइ पुरै फाइन छ, सर्भिसिङ मात्र। स्प्याड चाहिँ अलिक सानो भएको छ क्या हो, फिटिङ गर्ने मेरो भए जस्तो लाग्यो। खै त हाम्रो अर्को दाइ, मोटे दाइ,
आउँदै होला उता गोदाममा होला, आउँदै होला।
अहिले यस्तो चेक गरेर आउनु अब। यामाहा गियर सेन्टर कस्तो उडाने। अनि त्यत्रो राइड गयो, पोखरा गयो। सिरिस बाइक सर्भिस सेन्टरमा चेस खेल्दैछ केटी यहाँ। अब 1-1.5 घन्टामा सर्भिसिङ हुन्छ बाइक पनि चिटिक्क। ल काम लाग्छ बाबा। ल यो सब मेरो बाइकको बडी कभर, यो चाबी हाल्ने ठाउँनिरको। बाइक रेडी। यो बाइक ल सब रेडी भयो। सामान आएको छ, सामान अझ पछाडिको स्प्याड हाल्नु बाइक छ। घाम लागेर केही देखेन कि। ए बिल होइन ल टोटल यो हो बिल ट्याक्क 46 4500। मोबिल ए बबाल दाइ, बबाल पावर आहा। अब अहिले त भर्खर सर्भिसिङ गऱ्यो अनि पावर त आइहाल्छ। अब हेरौँ न एक दुई दिनपछि। ल बाइक चाहिँ सर्भिसिङ भएको रहेछ चिटिक्क। अब बाँकी भने एउटा पछाडिको स्प्याड चेन्ज गर्ने बाइक छ, त्यो चाहिँ अलिकति सकिरहेको छ। अब अर्को हप्तातिर आउँछ अरे, अनि त्यो आएर हाल्छु। 4500 गयो अहिले। एफआई इन्जिन सफा गऱ्यो। अनि मैले अर्को हालेको छु मोबिल लिक्विड मोलीवाला, त्यो चाहिँ 3000 दौडाएपछि मात्रै सर्भिसिङ गर्ने रे। अब आया एभ्री 6000 मात्रै यसको एफआई सफा गर्नु पर्छ अरे क्या, एफआईको फ्युलहरू। अनि त्यो पनि सफा गऱ्यो एफआई पनि। अब ठ्याक्क यहाँ सेट गरिदिएको छु।
अब 3000 दौडाएपछि बल्ल सर्भिसिङ गर्ने हो यो। ल छोडिदिए नहोस्, राख्नु हुन्छ। अब स्वयम्भू जाऊँ पहिला, किमा नुडल्स ल्याइदिउँ। ल अब चाहिँ हामी स्वयम्भू जान्छौँ। स्वयम्भूमा गएर किमा नुडल्स प्याक गरेर अनि बस पार्क जानुपर्छ। बस पार्कमा पनि सामान आएर गाउँबाट उता मामाहरूबाट के के सामान पठाइदिएको अरे, त्यो लिएर जानुपर्छ। 4500 भनेपछि अब त्यो डिस्प्याचको अझ 1200 परे पनि 45 10 5500, त्यही हो 5000 5,000 छोड्यो यसपालि सर्भिसिङमा। ल मैले राम्रो खाले हालेको छु नि त मैले, त्यही भएर त्यति धेरै आउँछैन। लिक्विड मैले हालेको छु। अनि यहीँनिरको लाफिङ लाने भने हो यहीँ प्याक गरिदियो भने किमा नुडल्स
कहाँको भने कसरी खान्छ?
चटपट लाफिङ दियो। अब एउटा किमा नुडल्स भनेको आन्टीले के के हाल्दै हाल्यो, यो मुलाले के के भन्यो भन्यो अर्डर पनि।
एउटा भनेको हो मैले,
लास्टमा त 670 भन्छ आन्टी त, यहाँ दुइटा तिनवटा हाल्थ्यो प्याकेट, के के अर्डर गरेर थाहा पनि छैन।
दुईवटा तिनवटा छ यहाँ,
अब तिनवटा छ प्याकेट, अब घर गएर हेर्नुपर्छ अब के के प्याकेट छ प्याकेट।
एउटामा किमा होला, एउटामा के होला,
अनि तमुलालाई एउटा भन्नु भनेको अनि के के भन्छ, अनि त्यो आन्टीले के हाल्छ नि त्यत्रो तिनवटा प्याकेट।
एउटै भनेको क्या भन्नु त।
अन्त त्यही भएर किन 670 पऱ्यो भन्छु, त्यत्रो पर्थेन, 230 है कति पर्छ जस्तो लाग्थ्यो एक प्लेटलाई पहिला त। अँ यहाँ ठोक्कै चाहिँ झगडा पऱ्यो झगडा पऱ्यो। 3 नम्बर गेटभन्दा भित्र छ अरे गाडी। अब कहाँ हो 3 नम्बर गेट भने, 2 नम्बर गेट त उताबाट जस्तो लाग्थ्यो। 3 नम्बर गेट कहाँ त? 3 नम्बर गेट भनेको कुन चाहिँ हो त नि? अब यो त मेन गेट भइहाल्यो, त्यहाँ गएर सोध्नुपर्छ यार। भाइ
3 नम्बर गेट
आरसिबी जाने अगाडि चौकी आउँछ, चौकीबाट यस्तो राइट सिटमा चाहिँ है लास्ट ट्र्याकबाट।
हजुर, राइट छिर्नुपर्छ, चौकीबाट यता भन्थ्यो भित्र है। गाडी गाडी हुन्छ म चाहिँ अब यहाँ
गाडी
गोर्खाबाट आएको गाडी हेर्नु अब 1400 भन्थ्यो क्या नम्बर, त्यो दाइलाई गाडी नम्बर सोध्नु पऱ्यो यार एकचोटि। अब कति हुन्छ गाडी भने हैट, यस्तै बिजोक तरिकाले नि यार। ल तेरो फोन अहिले मैले त देखाइदिनँ।
ए पख पख, मेरो फोन कहाँ? अँ देखाएन,
ए यहीँ छ, मसँग छ दुइटै फोन। फोनको याद आयो तल दुइटै छोड्यो, त्यहीँ छोड्यो न, किन चाहियो तल अहिले छामै हामीलाई छ सकिहाल्यो नि।
थाम्न त परेन मैले। एउटा झोला यता जान खोज्यो, फोन हराएको।
यहाँ बिजोग भएर केटा बिजोग। यहाँ तिनवटा ब्याग छ, एउटा मेरो ब्याग, एउटा सामान आएको, एउटा पछाडि यहाँ अगाडि यहाँ पेटमा बाँदरले बच्चा बोकेदाखेरि बोक्नु पऱ्यो। त्यो माथि निक्लो अड्क्याएन मुजी भाइ। तल र मलाई त नि अब तिनवटा हाल्दैछ भने है किमा नुडल्स दुइटा मात्र भनेको, ए एउटा मात्र, एउटा भनेको तिनवटा हाल्दैछ यहाँ।
दुइटा एउटा भने
एउटा मम्मीलाई दियो, अब यो त एउटा म खान लागेको, अब दुइटा चाहिँ मिलाएर वर्ल्ड कप चल्ला है, world cup.
2 hours later.
चल्दैमा अब भिन्टेजतिर अब यस्तो ज्यान दुख्यो नि दुख्न नि ए म त सबै गेम हेरेर वर्ल्ड कपको राफिनियाले खेल्न सही हो। ल बस दुईजना अब लास्ट थकेला खाएर आज यार, गर्मीले भएर लास्टै भयो क्या।
खुट्टा दुखेर कस्तो भयो।
त्यहाँ एमटीमा त्रिपल त्यो माथि त्यो बाइक सर्भिसिङ गर्दा गर्मीमा थाक्यो क्या त्यहाँ नै।
रास्तालाई छेउछेउ भएर।
ओइ भयो मेरो च्यापै त मेरो बल त। ओइ छैन खुट्टा कहाँ यहाँ मलाई
ठिकै छैन भने।
है। बाइक त भर्खर सर्भिसिङ गरेर आएको त त्रिपल लोडको पऱ्यो त,
भाग्यमानी रहेछ।
भाग्यमान रहेछ। सर्भिसिङ गर्ने बित्तिकै त्रिपल लोड चढ्यो। यो चाहिँ बाटो फेरि कहिले बन्छ यार,
कहाँ हुने यार, यो त अस्ति गरेर यहाँ त।
जहिले यतिकै राख्छ यार।
हाम्रो तिन धारेको बाटो नि यस्तो
चाहिने भएपछि त अलिक रोड दिनु पऱ्यो नि त।
यस्तो अफरोड
अनि यस्ता चाहिँ बाटो
यो त अस्ति भयो नि त गाउँले बाटो आमा।
टाइम टाइममा त ऊ यहीँ नै बस्छ अगाडि।
पहिला यो बाटो हान्ने तल
ऊ त्यहाँ छ त फुटसल देखेनस् नयाँ खोले त।
चल
अँ स्कुलको हो तर राम्रो छ स्कुलकै भए पनि।
हजार त खडाइहाल्छ।
6 बजे पनि घाम लागिरहेको त यार। ओ यहाँनिर ट्राफिक बस्छ टाइम टाइममा यार। लु त अगाडि हिँड्नुहुन्छ तिमी रहेछ है। भर्खरै सर्भिस गरेर आएको बाइक हो त, पावर त छ क्या। हेर्दै मेरो फोन आयो कसको? ओइ तान्न, हेर्न कसको?
तेरो भएको अब कहाँ कहाँ यस्तो टाइट भएर बसिरहेको छु तिमीलाई।
ओइ समा घर जाँदै अब चाहिँ हामी यताको सक्यो।